सो हेलो नमस्ते everyone, welcome back to my channel। र आज पनि मसँग नेपाली युट्युब एन्ड सोसियल प्लेटफर्महरू रिगार्डिङ केही इम्पोर्टेन्ट एन्ड इन्ट्रेस्टिङ न्युज and अपडेट्सहरू रहेको छ। सो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला भन्दै आजको हाम्रो न्युजतर्फ लागौँ। आजको हाम्रो फर्स्ट न्युज रहेको छ अनिल सुनार कन्ट्रोभर्सी रिगार्डिङ। सो तपाईँलाई मैले मेरो प्रिभियस भिडियोहरूबाट अनिल सुनारको कन्ट्रोभर्सी बारे सबै कुराहरू अपडेट गर्दै आइरहेको थिएँ। यो कन्ट्रोभर्सी चाहिँ अलमोस्ट एन्ड भइसकेको थियो। अनिल सुनारको जुन सब्सक्राइबर हुनुहुन्छ, उहाँले चाहिँ त्यो भिडियोहरू चाहिँ टिकटकमा अपलोड गरेको गरे गर्नुभएको थियो र उहाँको र अनिल सुनारको फोटोहरू पनि अपलोड गरेको गरे गर्नुभएको थियो। एन्ड उहाँले जुन काम गर्नुभएको थियो, त्यसले गर्दाखेरि चाहिँ मान्छेहरूले चाहिँ उहाँलाई चाहिँ एकदमै हेट चाहिँ दिइरहेका थिए र उहाँ चाहिँ लाइभमा आउने र हेटर्सहरूलाई थर्काउने, रिस देखाउने गरिराख्नु भएको थियो। सो उहाँले चाहिँ बारम्बार भिडियो हाल्ने र लाइभ बस्ने कुराले गर्दाखेरि चाहिँ यो कन्ट्रोभर्सी चाहिँ इन्ड हुन पाएको थिएन। बट उहाँ चाहिँ लाइभमा बसिरहेको बेला चाहिँ हिजो चाहिँ एम विशाल दाई जोइन गर्नुभयो र त्यो सब्सक्राइबरलाई चाहिँ एम विशाल दाईले चाहिँ राम्रोसँग सम्झाउनु भयो, बुझाउनु भयो र यस्तो नगर भनेर भन्नुभयो। एज वेल एज त्यो सब्सक्राइबरले पनि आफ्नो गल्ती चाहिँ रियलाइज गरेर चाहिँ माफी माग्नु भएको छ। एन्ड हिजो चाहिँ त्यो लाइभमा चाहिँ के कुराहरू भएको थियो, त्यसै कुरा रिगार्डिङ केही रेकर्डिङ्सहरू तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
हेलो।
हेलो दाई, नमस्ते।
नमस्ते, सन्चै छौ?
हजुर, सन्चै हो। त्यो अब भन्नु, अब तपाईँ म भन्छु।
म त के भन्नु है, तिमी यति बेला सुतेर हिँड्छौ, यसो घुम्दै आएको लाइनमै रहेछौ।
होइन कि दाइ, म सरी भन्दा लाइभमा आएर सरी सरी भन्यो, कमेन्ट भिडियो सबै भन्यो, तर मानेको छैन। सबैले होइन, पर्सनली गएर भन्, पर्सनली गएर भन्। अब मैले भन्यो, दाइ आउनु भएको छैन, आउनु भएपछि म गएर पर्सनली सरी भन्छु, अब पुरै फ्यामिलीले पनि, फ्यामिली पनि दुःखमा छ भनेर। अनि त्यही यिनीहरूले भने जा जा पर्सनली भन्, पर्सनली भन्। अब मैले भने अहिले दाइ आउनु भएको छैन, आउनु भएपछि चाहिँ म स्योर जाने हो पर्सनली।
यस्तो हो क्या।
धेरै त्यो।
अब यस्तो हो, मैले त सुरुमा तिमी म पनि एज अ अडियन्सै हो, तिमी घर आएको पनि थाहा थिएन मलाई पनि। त्यो एउटा त्यही टिकटकमा जुन भिडियो भाइरल भएको थियो नि, सँगै थियो।
हजुर। त्यो
म अनिल विनोद यता सँगै थियो। म भन्छु क्या, म त्यही भिडियो जो सबैले देख्यो नि, त्यही भिडियो देखायो। त्यो पनि अझ मलाई अनिलले नै देखायो, ल भान्जी के हो भनेर देखायो। ए मैले अनिललाई देखायो। अनि एकछिन त हामीले नै भुल्ल पर्यो। अनि त्यो एउटा गल्ती तिम्रो ठुलै गल्ती छ। युट्युबमा त्यसरी कहिले पनि टाइटल थम्बनेलमा त्यसरी राख्न हुँदैन। कि त प्र्याङ्क लेख्नुपर्छ कि त के लेख्नुपर्छ। तिमीले के भन्यौ?
त्यो म चेन्ज गरिदिन्छु दाइ।
त्यो होइन, तिमीले के लेख्यौ भने त्यहाँ भिडियो चल्छ भनेर त्यो गर्यौ, ठिक छ होइन। त्यो एउटा हरेक एउटा क्रिएटरको एउटा ग्रोइङ फेजमा चल्छ कि के हुन्छ कि भन्ने सबैले हुन्छ त्यो, not only for you, सबैको हुन्छ। अब मलाई पनि हुन मलाई गाह्रो भएन, तर मैले पनि यदि स्टार्ट गर्नु पर्थ्यो मैले पनि त्यही गर्थेँ, चल्छ कि भनेर केही न केही त गर्थेँ, अलिकति हट्के हुन्छ नि त। तिमीले गरेको ठिकै हो, नराम्रो छैन।
हजुर।
तर एज अ क्रिएटर हेर्दाखेरि चाहिँ कस्तो हुन्छ भने तिम्रो त्यति कुराले गर्दा ए उता अहिले अनिलले त्यहाँ नबोलिहाले भए कति प्रब्लम आउँथ्यो। त्यो हेर्दा त डाइरेक्ट नराम्रो छ नि त। अब तर मलाई के लाग्छ भने त्यो तिमीले नै फेक आइडीबाट हाले जस्तो लाग्छ। अब त्यो के हो?
नाइ दाइ, त्यो म I swear भन्छु दाइ, म भगवान कसम भन्छु, त्यो मेरो फेक आइडी होइन। मात्र यत्रो कुल गाली सहन्छ त त्यो बाबुआमा यो त्यो र त्यो दिदी बहिनी सबै त्यो फेक अकाउन्ट भएको मैले डिलिट गरिदिएँ दाइ। म कमेन्ट छ, म त्यो कमेन्ट पनि देखाउनको लागि रेडी छु कि दाइ। त्यो भन्नुहुन्छ नि, म सबै त्यो अर्कै एकाउन्ट हो कि त्यो मलाई नि मेरो साथीले भनेको, तैँले भिडियो हालेस्, मैले भनेको नाइ टिकटकमा त्यो, अनि यो भिडियो हेर, मैले पनि छक परेको, मलाई पनि भित्रदेखि डरै लाग्यो कि त्यसको पछि त।
होइन, मलाई चाहिँ के लाग्यो भने तिमीले त्यो जानी जानी भन्नु जस्तो तिमीले म अब म क्लियर गर्छु है, तिमीले जानी जानी बना जस्तो किन लाग्यो भने तिमी भेट्यौ, प्र्याङ्क भयो होइन, जब तिमी फर्कियौ नि, फर्किएपछि त्यो कुरा ननिकाल्नु पर्ने, नबोल्नु पर्ने, तिमीले यस्तो गर्यौ उस्तो गर्यौ, तिमी त्यो बाटोमा ओर्लिँदाखेरि बोलिरहेछौ नि, यस्तो नगर्नु पर्ने। प्र्याङ्क सकेपछि त त्यो भन्नुपर्ने, तिमीले त्यो प्लानै गरेर बना जस्तो लाग्यो क्या मलाई त्यो चाहिँ।
त्यो हजुर, त्यो पनि त्यो त्यहाँ पनि हाम्रो एउटा चाहिँ गल्ती नै थियो, त्यो पनि हो। तर त्यो तपाईँले भन्नु नि फेक एकाउन्ट भनेपछि त्यो चाहिँ दाइमा फेक एकाउन्ट होइन, त्यसले म्यासेज गरेको, त्यसले के भने थाहा, मैले गर्दा त भाइरल भइसक्यो क्या। मैले भन्नु भाइ त्यो ब्रो त्यो भिडियो डिलिट गरिदियो क्या, मलाई त्यस्तो विधि भाइरल हुने छैन, राम्रो कामले भाइरल, मैले गर्दा भाइरल भयो, धेरै बढी नबोल रे, मेरो अगाडि एटिट्युड नदेखा अरे, यस्तो यस्तो भनिरहेको क्या त्यहाँ। अब मैले भन्यो डिलिट गर्ने, मलाई भाइरल हुनु छैन यसरी, म राम्रो तरिकाले पनि भाइरल हुन्छु यार, भएन भने त अब भएन। अनि मैले भने डिलिट गर डिलिट गर त बढी नबोल रे, यस्तो नबोल रे, त्यस्तै गरेर राखेको। मेरो आइडी होइन त्यो फेक, म भनेपछि म कमेन्ट पनि म देखाइदिन्छु।
एकछिन है, यहाँ धेरैजना चाहिँ लाइभमा 300 जना जोडिनु भएको रहेछ, सबैले मुख छाडिराख्नु भएको छ। मुख छाडेर गरेर उसलाई पनि रोकेर उसलाई पनि फरक केही पर्नेवाला छैन।
हजुर, त्यही
मुख छाड्नुभन्दा पनि अब उसले अब यस्तो हो क्या, म तपाईँहरूलाई सबैजनालाई हम्बल रिक्वेस्ट गर्छु, सायद यहाँबाट पनि धेरैले हेर्नुहुन्छ होला, म त अहिले अलिक बाहिर नै छु। कस्तो हुन्छ भने धेरैजना उता एकजना उसले त त्यसरी भिडियो हाल्यो, घर चाहिँ धेरै आएको आउनुहुन्छ क्या। म पनि कति 2 महिना 2.5 महिना 3 महिना म त्यहीँ थिएँ। त्यो क्रममा केही नभए 200-300 जना आउनु भएको थियो, घर धेरै आउनुहुन्छ, अन the camera आउनुहुन्छ होइन। नआउनु, प्राइभेसी चाहिन्छ भन्दाखेरि ठुलो पल्टियो, अब कमाउन थालेको मातियो, यो पनि ठुलो पल्टियो भन्नुहुन्छ। अब आयो भने यस्तो गर्नुहुन्छ क्या तपाईँहरूले, यस्तो गर्नुहुन्छ। अब नै गर्दिनँ भने नि घरै आइसकेको तपाईँले प्लिज दाइ गरिदिनु के भन्छ होइन।
Not only you, तिमी मात्र होइन, योमा धेरैले यस्तो भने हुन्छ होइन। अनि अब गरे यस्तो हुन्छ, अब नभेट्यो, अब भेट्न खोजेन भने त्यही भएर के भन्छु भने भेट्न आउनुहुन्छ राम्रोसँग भेट्न आउनु, मान्छेको मेन्टल हेल्थमा धेरै फरक पर्छ यस्तो कुराहरूले है। उसले त्यो अब सोसियल मिडियामा 10-15 मिनटको भ्लग हेर्नु चाहिँ हाँसेको रमाइलो गरेको देखा हुन्छ, तर बिहाइन्ड the scene कति प्रब्लम आएन के छ।
हुन्छ दाइ।
हामी त बाहिर छ, हामी त बाहिर घुमिरहेको हुन्छ, तर फ्यामिली तपाईँले पनि भिडियो हेर्नुहुन्छ, फ्यामिली कति इमोसनल छ, सानो सानो कुरामा कसरी रुन्छ नि त, कति कुराले फरक पार्छ।
हजुर।
त्यो एकचोटि यसो विचार पुऱ्याएर त्यो गरेर हाल्नुपर्छ क्या। आउँदाखेरि नाइ नास्ति गरेको छैन त, रमाइलो फ्यामिली सबै आउनुहुन्छ, भिडियोमा बोल्नुहुन्छ, रमाइलो गर्नुहुन्छ, तर त्यति तिमीले गर्दा त्यति गर्दा कति फ्यामिली कति मेन्टल प्रेसर पर्छ थाहा छ। ड्याडको कल आएको आइ हुन्छ, टेन्सन पर्छ नि त, एउटा छोरो घरबाट बाहिर छ, त्यस्तो भिडियो हालिदिएको छ, भोलि के हुने हो कसो हुने हो, त्यो तिमीले पनि बुझ्नुपर्छ। ठिकै छ, तिम्रो पनि गल्ती, तिम्रै गल्ती मात्र छैन, किनकि तिमीले हाले भए त अब त्यसले गर्दा चाहिँ अब तिम्रो पनि गल्ती चाहिँ पुरै गल्ती छैन, तर अब ठिकै छ, त्यो हुनु भइहाल्यो। त्यो अब तिमीलाई म एउटा के सजेसन दिन्छु भने यसरी लाइभमा आएर दिनदिनै बस्नुभन्दा पनि दिनदिनै हेट मात्र आउँछ हेर, दिनदिनै सबैले गाली मात्र गर्छ। अहिले पनि यहाँ यता पनि यहाँ सबै गाली गर्ने हुन्छ, यहाँ साइबर केस खाते के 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 मात्र भनेको छ हेर। अब यो भनेको दिनदिनै गाली खानुभन्दा एक दुई हप्ता भिडियो पनि नहाल, एक दुई हप्ता शान्त बस, आफै कुरा सकिन्छ अनि फेरि ब्याक गर, नभए जहिले यस्तै हो हेर त।
होइन, अनि यिनीहरूले भने कि जस्तो यिनीहरूले भने गएर पर्सनली त सरी भन् नत्र हुन्न अरे, भिडियोहरूमा पनि त्यस्तै आइरहेको कि, त्यही भएर भनेको अनि आउनु भएपछि एकचोटि म पर्सनली गएर सरी भनिदिन्छु भनेको। नाइ दाइ, अनि म फेरि भन्दैछु सबलाई सरी छ मेरो तर्फदेखि, धेरै गाह्रो भयो। अनि अनि दाइको फ्यामिलीलाई म एकदम दिलले सरी भनिरहेको, त्यही भएर कसैले मलाई त हेट भयो भयो, अब अनि दाइले पनि त्यस्तो केही नगरिदिनु होस् त्यही भन्न चाहन्छु। अनि दाइलाई पनि गाह्रो भएको छ।
माथि उसलाई तान त, माथि कान्छा एफएफएक्स होला लाइभमा, त्यो हेर त, त्यहाँ हेर त, रिक्वेस्ट गरेको कान्छामा रिक्वेस्ट गर्दा।
अनि दाइको।
गर्दाखेरि कति अनिलको मम्मीहरू कति रोयो, कति उस गर्यो, तिमीलाई के थाहा त्यो कुराहरू?
र हाम्रो नेक्स्ट न्युज रहेको छ म्याक्युरी एके पवन खतिवडाको तर्फबाट। सो रिसेन्टली हिमेश पन्तसँग चाहिँ म्याक्युरीको एउटा पोडकास्ट आउट भएको थियो र त्यहाँ चाहिँ म्याक्युरीलाई चाहिँ तपाईँको लाइफमा चाहिँ प्रोफेसनल अथवा पर्सनल लाइफ रिगार्डिङ केही रिग्रेट्सहरू छ कि नै भनेर क्वेसन गरिएको थियो। सो त्यसै कुरामाथि रियाक्ट गर्दै म्याक्युरीले केही रिप्लाईहरू दिनुभएको छ। यसोले चाहिँ आफ्नो स्ट्रगलको बारेमा नि कुरा गर्नुभएको थियो। त्यसै कुरा रिगार्डिङ केही भिडियो क्लिप तपाईँ आफै हेर्न सक्नुहुन्छ।
ब्याक टु पर्सनल लाइफमा होइन, तिमीलाई के रिग्रेट फिल हुन्छ कि हुँदैन, मैले यो चाहिँ नगरेको भए हुन्थ्यो, अब जस्तो कमेडी करियरमा अथवा पर्सनल लाइफमा?
हुँदैन हिमेश, यस्तो भयो नि त, हरेक कुरालाई पोजिटिभली र नेगेटिभली लिनुपर्ने हुन्छ होइन। यो सबै कुराहरूको पोजिटिभ र नेगेटिभ पक्ष हुन्छ होइन।
हो।
जस्तो अब बिहे गर्ने कुराहरू, त्योबाट मैले अब धेरै कुराहरू गुमाएँ, आर्थिक कुराहरूदेखि लिएर होइन, प्रतिष्ठाको कुरा, सामाजिक कुराहरू पनि धेरै कुराहरूमा ह्याम्पर गर्यो। त्यो चिजले गर्दा मेरो फर्दर लाइफमा पनि यसले इफेक्ट पार्छ होइन।
हो
फर्दर मैले पछि गएर बिहे गर्नुपर्ने कन्डिसन आयो भने त सामान्य परिवारको मान्छेले त, कुनै परिवारको मान्छेले त सोध्छ नि त यस्तो थियो भन्ने कुरा त होइन।
हो, एक्ज्याक्टली, हो
त्यो त एकदम त्यो भएको जस्तो त हुँदैन होइन, मैले भन्न सकिने त्यो कुरा होइन।
हो हो हो
त्यसले गर्दा इफेक्ट नपारेको भन्ने चाहिँ होइन, तर त्यसलाई अब एउटा सिकाइको रूपमा लिएर त्योबाट फेरि अपग्रेड भएर जानको लागि एउटा पोजिटिभ वे पनि हो। मैले त्यस्तो धेरै मेरो करियरमा ह्याम्परै गरेर ड्यामेजै गरेको कन्डिसन त आएन होइन, आएन। त्यसले एक समय त म डिप्रेस्डै भएँ। 7-8 महिना त म एउटा कोठाबाट बाहिर पनि निस्किनँ होइन। 7-8 महिना मैले कामै गरिनँ, युट्युबबाट अलिअलि पैसा आउँथ्यो त्यही गर्ने होइन, दिनरात अब त्यो विभिन्न होइन, अल्कोहल अलि बढी नै कन्ज्युम गरेँ त्यति बेला म बिरामी पनि भएँ होइन।
हो
अनि त्यो चिजहरू धेरै कुराहरू भोगेँ, त्योबाट सिकेँ पनि। अहिले त्योबाट म पार हुँदै हुँदै आइरहेको छु।
हो होइन, हो हो
अझै पनि त्यो ह्याङओभर त त्यति सजिलै निक्लिने ह्याङओभर त होइन। तिमीलाई चुनाव बिर्सिन त 6 महिना लाग्यो, मेरो त त्यत्रो होइन, त्यस्तो छ होइन कन्डिसन। अब त्यो त अब बिस्तारै हुन्छ त्यो त म किनभने म हिम्मत हार्ने टाइपको मान्छे होइन। म जिरोबाट काठमाडौँ आएको मान्छे हो, जिरोमा आएको मान्छे हो।
होइन होइन,
जिरोबाट बिस्तारै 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 मलाई युट्युबमै पनि वात्ता आएको भन्छ, त्यो होइन नि त नि।
हो
मैले त आजभन्दा 12-13 वर्ष अगाडि रेडियोमा कार्यक्रम चलाउँथेँ, त्यहाँ पनि कमेडी कार्यक्रममै त्यहाँबाट सुरु भएको बिस्तारै बिस्तारै आएको जर्नी हो नि त यो त। युट्युबमै मलाई पिके भाइन्सै सुरु गर्न पनि 1.5 वर्ष भौतारिनु पर्यो होइन। अनि विभिन्न कुराहरू, दोहोरी साँझमा गीत गाइयो, के के गरियो, लिपस्टिक पाउडर बेचियो, त्यो छ नि त, त्यो सबै कुराहरू विगतलाई हेरेर आउँदा त त्यो।
हो त्यो
अनि मलाई के छ भन्दा आज म खच्केर जिरोमा झरेँ भने पनि कुन खुड्किलो चढेर माथि उठ्ने भन्ने त्यो भर्याङको प्रत्येक खुड्किलाहरू थाहा छ क्या मलाई, किनभने त्यो भर्याङको प्रत्येक खुड्किला चढेर आएको हो नि त एउटा समय त होइन।
सही कुरा हो, एक्ज्याक्टली, राइट, हो
त्यसले गर्दाखेरि मलाई त्यति धेरै डर त छैन, किनभने म विशेष गरी म एक्टर त होइन नि त, म होइन एक्टर पनि होइन, कमेडियन पनि म आफूले आफूलाई मान्दिनँ होइन।
म राइटिङमा अलिक बढी इन्ट्रेस्ट राख्ने मान्छे हो, त्यही भएर राइटर त्यति सहजै मर्छ जस्तो मलाई लाग्दैन। म त्यति सजिलै मर्दिनँ पनि, मलाई त्यो हिम्मत छ।
र हाम्रो नेक्स्ट न्युज रहेको छ अञ्जना लामाको तर्फबाट। तपाईँहरू मध्ये धेरैजनाले चाहिँ उहाँ चाहिँ भाइरल तरकारी गर्ल भनेर चिन्नुहुन्छ होला। सोबर वर्ल्ड एचडीमा चाहिँ अञ्जना लामाको चाहिँ पिवाइएल पोडकास्ट चाहिँ आउन जाँदैछ। एन्ड रिसेन्टली उहाँको अपकमिङ पोडकास्टको चाहिँ टिजर चाहिँ आउट भएको थियो। त्यही टिजरको छोटो क्लिप तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
यङ केटीले चाहिँ आँट गर्दैन क्या, तरकारी बेचेर टिकटक बनायो भने लाज हुन्छ भन्ने कुराहरू हुन्छ कि यो फेजमा। तर तपाईँलाई चाहिँ लाज भएन, बनाइदिउँ न, जे काम गरिरहेछौँ काम भनेको सानो ठुलो हुँदैन भन्ने फिल भएर रहेछ।
तरकारी बेच्न थालेको त पहिल्यैदेखि हो, अनि बिचमा खोइ के लाग्यो अनि ठ्याक्क टिकटक बनाइदिइहाल्यो। मम्मीले त्यही पनि रिसाइ रिसाइ बनाउनु भएको थियो। अनि बनाउनु भएको थियो, सोचेको थिएन तर भाइरल हुन्छ भनेर। भाइरल हुनको लागि बनाएको पनि थिएन मेन कुरा त, त्यो त पहिल्यैदेखिको काम हो नि त। भाइरल हुनको लागि तरकारी बेचे त्यस्तो भन्ने हुँदैन नि त। काम भने कुनै सानो ठुलो पनि हुँदैन। अब खोइ त्यो एउटा डाहा हो कि रिस हो खोइ थाहा भएन। सबैको घरमा दिदीबहिनी त भइ नै हाल्छ होइन, हो त्यो त्यस्तो किन भन्छन्।
कस्तो खाले कमेन्ट्सहरू आउँछ खास तपाईँलाई? क्लियरिफाई दिनु भनेको तपाईँलाई हर्ट भएको हो कि त्यो?
अब मैले त दुःख गरेर भाइरल भएको हो नि त, दुःख गरेर भाइरल भएको। अनि भाइरल हुनको लागि खासै तरकारी बेच्यो भन्ने पनि होइन नि त। मान्छेहरू चाहिँ आएर नराम्रो भनिरहेको हुन्छ क्या, केही बुझ्दै नबुझी। जस्तै भाइरल हुनको लागि तरकारी बेचेको देखावटी यो केटी, त्यही माथि नगरपालिकाको डर हुन्छ।
सो यो भिडियोमा चाहिँ त्यति धेरै न्युज एन्ड अपडेट्सहरू रहेन, किनभने मैले आज बिहान पनि एउटा भिडियो चाहिँ अपलोड गरेको थिएँ। तपाईँहरू मध्ये धेरैजनाले त्यो भिडियो छुटाउनु भएको छ होला, गएर चेक गर्नु होला भन्न चाहन्छु। तपाईँहरू कसैले पनि नेटफ्लिक्स, एमाजोन प्राइम, स्पोटिफाई अथवा कुनै पनि ओटिटी प्लेटफर्महरूको सब्सक्रिप्सन पर्चेस गर्नु छ, फ्री फायर वा पब्जीमा चाहिँ युआइडीबाट युसी अथवा डायमन्डहरू टपअप गर्नु छ भने तपाईँहरूले मलाई मेरो फेसबुक अथवा इन्स्टाग्राममा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुन्छ भने लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, किनभने यसमा तपाईँले नेपाली युट्युब एन्ड सोसल प्लेटफर्महरू रिगार्डिङ डेली न्युज एन्ड अपडेट्सहरू पाउनुहुन्छ। See you tomorrow, till then take care, bye, Jay Nepal.
Bum bing bing bo.